यो मेरो मोबाइल पनि होइन, अहिले म मम्मीको मोबाइलले भ्लग गरिरहेको छु, त्यही भएको कारणले गर्दा। गाइज आज हाम्रो घरमा पाहुना आएका छन्। अनि साथीभाइहरू यसरी बुवाले घाँस लिएर आइराख्नु भएको छ, यसरी नै घाँस ल्याइन्छ है। अब काटेर टक्क पारामा। अनि साथीभाइहरू हेर्न सक्छ यसले टक्क पारामा यहाँ यो चाहिँ के अरे यो खोला बनाइरहेको छ यसले, यो हेर्न सक्छ। ओइ बौला हावा बौला। र हाम्रो चाहिँ बिहान बिहान बेलुका मुख धुने ठाउँ भनेको चाहिँ यही रहेको छ, हेर्न सक्छ। हाम्रो यसमै यही कुलो हुन्छ, गाउँघर भन्ने ठाउँमा चाहिँ यस्तो कुलो हुन्छ। हाम्रो जस्तो नालामा पानी आउँछ, नालामा नि पानी त आउँछ, हेर्न सक्छ साथीभाइहरू। साथीभाइहरू यहाँ चाहिँ यस्तो रमाइलो हुन्छ कि हेर्न सक्छ साथीभाइहरू। अब यहाँ अरूको बारीमा गइकन मकै चोरेर लिएर खान पनि मिल्छ साथीभाइहरू है। खुट्टामा हेर्नु न रोटीले टोकेर। नमस्ते साथीभाइहरू, के छ तपाईँहरू सबैजना सन्चै होला साथीभाइहरू? म पनि एकदम सन्चै छु र धेरै दिन पछाडि भ्लग आएको छ र अहिले चाहिँ म यहाँ मेरो गाउँमा छु। So let's go! Let's go! आमा कहाँ जानुभयो? कराउनु नि त। Let's go! अब चाहिँ हामीले साथीभाइहरू अब चाहिँ हामीले भ्लग स्टार्ट गर्नुपर्छ साथीभाइहरू। अनि गाउँमा चाहिँ धेरै रमाइलो भइरहेको छ। म चाहिँ हिजो आएको गाउँ साथीभाइहरू, अनि म चाहिँ फेरि भोलि घर गइहाल्नु पर्ने भएको छ, किन भन्दाखेरि थोरै प्रब्लम आएको छ साथीभाइहरू। सो साथीभाइहरू अब चाहिँ हामी तपाईँहरूलाई भ्लग इन्जोय गराउँछौँ र क्यामेरा क्वालिटी चाहिँ राम्रो आउँदैन जस्तो लागिरहेको छ आज, किन भन्दाखेरि मेरो फोनमा थोरै प्रब्लम आएको छ, त्यही भएको कारणले गर्दा साथीभाइहरू let's go. साथीभाइहरू यो चाहिँ हाम्रो किचन। ल हेर्न सक्छ सब सक्कबारमा 0.5x चाहिँ राम्रो आउँदैन क्यामेरा, त्यही भएको कारण छ। उहाँ चाहिँ मेरो आमा हेर्न सक्छ, सबजना नमस्ते आमा भनेर कमेन्ट गरिदिनु होला आमालाई। र यहाँ त भात पाक्दैछ साथीभाइहरू, अनि त खोले पाक्दैछ गाई बाख्राको लागि, यिनीहरूलाई पनि भोक लाग्छ नि त हौ, त्यही भएको कारणले गर्दा। अनि साथीभाइहरू
किन कराएको त्यति?
यो चाहिँ गेम खेल्दैछ। ओइ चाहिँ अनि साथीभाइहरू हेर्न सक्छ यसले टक्क पारामा यहाँ यो चाहिँ के अरे यो खोला बनाइरहेको छ यसले, यो हेर्न सक्छ। ओइ बौला हावा बौला। र हाम्रो चाहिँ बिहान बिहान बेलुका मुख धुने ठाउँ भनेको चाहिँ यही रहेको छ, हेर्न सक्छ। हाम्रो यसमै यही कुलो हुन्छ, गाउँघर भन्ने ठाउँमा चाहिँ यस्तो कुलो हुन्छ। हाम्रो जस्तो नालामा पानी आउँछ, नालामा नि पानी त आउँछ, हेर्न सक्छ साथीभाइहरू। साथीभाइहरू यहाँ चाहिँ यस्तो रमाइलो हुन्छ कि हेर्न सक्छ साथीभाइहरू। अब यहाँ अरूको बारीमा गइकन मकै चोरेर लिएर खान पनि मिल्छ साथीभाइहरू होइन। अनि टक्क पारामा
तर बोलेर ल्याएर जाँगर छैन, खाँदिनँ भन्न।
त्यो गाई चाहिँ यो यसरी पानी आएको आए गर्नुपर्ने हुन्छ साथीभाइहरू। अनि पानीहरू चाहिँ आउँछ, अनि यसरी यहाँ जति बेर नि मुख धुन यसरी पाइन्छ। अनि यसरी पानी यहाँको त हामी खान्न, पानी त लिएरै आउनुपर्ने हुन्छ। जस पानीको अलिकति खाने पानीको अलिकति कमी छ र यहाँ चाहिँ अलिकति यता पुल बनिरह्यो, पुल बन्दैछ, यहाँ अलकात्राहरू बन्दैछ। त्यो बौला जस्तो
वर्ष त बिस्तारो बोल्न हौ।
साथीभाइहरू यसलाई चाहिँ खोले भन्छ है। अनि यो खोले चाहिँ गाई बाख्राहरूलाई काटेर टक्क परामा बनाएर दिनुपर्ने हुन्छ। तपाईँलाई देखाएको छुइनँ दिदी मैले। अनि यहाँ चाहिँ कुखुरा बस्छ, यो चाहिँ कुखुरा राख्ने ठाउँ हो र यो चाहिँ डोको। यहाँ चाहिँ तपाईँहरूलाई थाहा होला के घाँसपातहरू ल्याइन्छ। र यो चाहिँ हाम्रो गोठ रहेको छ, हेर्न सक्नुहुन्छ। यो गोठमा चाहिँ धेरै गाई बाख्राहरू रहेका छन् हाम्रा। यसको नाम चाहिँ प्रतीक, अनि यसको नाम सन्ध्या, अनि यसको नाम सगुन, अनि यसको नाम चाहिँ सुजन, अनि यसको नाम चाहिँ गोलथे।
होइन, यो सबैको नाम किस्मत।
अनि यहाँ चाहिँ गाइस बाख्राहरू रहेको छ साथीभाइहरू, हेर्न सक्छ। अनि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा जे होस् आठ नौवटा एउटा 10-15वटा रहेका छन् होइन।
एउटा त यहीँ छ।
अनि यहाँभित्र पनि बाख्राहरू रहेका छन्। आमा यो चाहिँ किन बनाउनु भएको? यो पाठा हुन्न। अनि यहाँ चाहिँ पाठा हुनुपर्ने हुन्छ, यसरी सेफ्टी बनाइदिनु पर्ने हुन्छ। यी साप यहीँ छ पाठा चाहिँ, ओ काली पाठा। साथीभाइहरू अब यसलाई मैले यसरी भिजाउनु पर्ने छ, धन्नै भिज्यो साथीभाइहरू। सो यसलाई चाहिँ फालिदिएर अब यसलाई चाहिँ म पखालेर ल्याउनु पर्ने हुन्छ, किनकि हामी यहाँ मोही खानुपर्ने हुन्छ साथीभाइहरू। सो साथीभाइहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो मोही खाने भाँडो रहेको छ। यसलाई चाहिँ अब यसरी पखाल्नु पर्ने हुन्छ। अनि यसमा चाहिँ हामीले मोही हालेर यसरी गरेर खानुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ सहरमा अब मोही सोही किनेर खानुहुन्छ होला, हामी चाहिँ यसरी यहाँ मोही किन्नै पर्दैन। हामीले चाहिँ होइन त्यत्तिकै आफै दोहीबाट मोही बनाउने हो। र आफ्नो घरमा मोही थिएन भने पनि देखाइदिएको यहाँ छर छिमेकबाट मोही यसो उधारो ल्याउन पनि सकिन्छ। उधारो तिर्नको लागि चाहिँ भोलि हामीले मोही पुऱ्याइदिनु पर्ने हुन्छ अथवा केही अरू केही कुराहरू पठाइदिनु पर्ने हुन्छ साथीभाइहरू।
अनि हेर्न सक्नुहुन्छ यस्तो यही हो कुला, यही कुलाबाट चाहिँ हामीले यसरी धुने गर्दछौँ। ल सबैहरू हेर्न सक्छ यसरी मोही सार्दै हुन्छ आमाले, यस्तै ठिक।
किन टेकिस् किन मलाई?
ए डगुम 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 यसरी आमाले चाहिँ यहीँ हुन्छ मोही, हाम्रो यहीँ मोही रोही हुन्छ र यसरी सार्नुहुन्छ, यहाँ ठेकीमा हुन्छ। आमाले उठाउन पनि सक्नुहुन्छ किनकि आमा यति बलियो हुनुहुन्छ, हेर्न सक्नुहुन्छ यस्तो हुन्छ।
ओइ ओइ
अनि साथीभाइहरू यसरी बुवाले घाँस लिएर आइराख्नु भएको छ, यसरी नै घाँस ल्याइन्छ है। अब काटेर टक्क पारामा। अनि उता अर्को बुवा पनि आउँदै हुन्छ, अब घाँस काट्नै जानुभयो होला उहाँ पनि टक्क पारामा। साथीभाइहरू बुढा बाटाले हुन्छ,
बुढा बाले घाँस ल्याउनुहुन्छ।
बुढा बाले घाँस ल्याउँछ होइन। अब यहाँ अब गाउँ हो नि त, अनि गाउँ भइसकेपछि त अब छोराछोरीहरू सबै कमाउनु जान्छन् होइन। अनि बुढापाकाहरूले नै घाँस काटेर ल्याउनु पर्ने हुन्छ, यसरी भात पकाउनु पर्ने हुन्छ। छोराछोरीहरूले दिन्छन् कि भनेर आश गर्नुहुन्छ। अब छोराछोरी यसरी नै भ्लग बनाउँदै बस्छन्।
जसो गर्छ उसै भन्छ, ठिकै हो त्यो।
ठिकै। अनि गाई चाहिँ आमाले अघि भर्खरै पुस्नु भएको यसरी लिपलाप गरेर सबै मैले बढाएँ। अनि अब चाहिँ आमाले हामीलाई भात खान बोलाइसक्नु भएको छ। अब हात धुनुपर्ने हुन्छ टक्क पारामा, हात पनि फेरि हामीले यस्तैमा धुनुपर्ने हुन्छ, यस्तैमा टक्क पारामा यसरी हात धुने होइन। ला फोहोर पानी आइरहेको छ, टक्क यसरी हात धुनुपर्ने हुन्छ हामीले। यो चाहिँ सबै पानी रहेको छ गाई, यसमा केही पनि हुँदैन, आफ्नो आफ्नो पानी हुन्छ क्या। जस्तै अब यो चाहिँ हाम्रो सफै पानी हो माथिबाट आएको, यसमा चाहिँ हामीले सबै कुरा यसमै धोइन्छ है साथीभाइहरू। अनि यसरी मकैहरू छ, अब चोरेर खान पनि पाइन्छ, झिकेर खान पनि पाइन्छ साथीभाइहरू। ल आमा भात पस्किनु खाइदिउँ। पानी पनि हामी यस्तोमै राख्छौँ, खाने पानीहरू सबै, अनि यसमा हालेर टक्क खाइन्छ। ल अब त्यहाँ मोही छ, अब हामी भात खानुपर्ने छ साथीभाइहरू टक्क पारामा। ए यस्तो हुन्छ गाउँमा कुर्सी, अनि यसरी खुर्सानी फेरि तिन चारवटा होइन, 1 2 3 4 5वटा खुर्सानी। अनि यहाँ मोही अब टक्क पारेर बसेर खानु पर्ने हुन्छ।
बाबा चाहिँ
गाइज आज हाम्रो घरमा पाहुना आएका छन्। फर्स्टमा मोटी, यहाँदेखि बादली, अनि के रे यसको नाम, सबै नराम्रा नराम्रीहरू, मै मात्र राम्री। ए साबाहरू चाहिँ त्यस्तै दिउँसो भइरहेको छ र अहिले चाहिँ हामी टक्क पौडी खेलेर आएको छौँ। र पौडी खेलेको चाहिँ मैले देखाइनँ, किन भन्दाखेरि मेरो मोबाइल चार्जमा थियो र मैले बिर्सी पनि रहेको थिएँ, त्यो भएको कारणले गर्दा। र भ्लग त्यस्तै अब त्यस्तै दुई तिन दिन ग्याप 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 गरेर चाहिँ म हाल्नेछु। सो त्यही हो है, क्यामेरा क्वालिटी त्यस्तो नराम्रो छ है, त्यही भएको कारणले गर्दाखेरि मैले चाहिँ अगाडिको फ्रन्ट क्यामेराले नै बनाइरहेको छु। सो भ्यू हेर्न सक्नुहुन्छ है, अहिले ठिक ठिकै छ भ्यू चाहिँ, टक्क परेरमा हेर्न सक्छ। र अहिले चाहिँ यो दाँत चाहिँ बाँधेको थियो नि त, अनि यो ओभर दुखिरहेको छ कि अहिले चाहिँ। एक दुई दिनको खाना साना केही भएको छैन क्या, अनि सो त्यही भएको कारणले गर्दा सो है हेर्नु होला भिडियो। यता दिदीको घर पुसिङ कार्यक्रम हुँदैछ। अब मैले उयो भाँडा माझ्नु रे, उयो के अरे कुनै यति भाँडा माझ्नु रे,
यति छैन, थोरै छैन।
यति धेरै छ, अब के कसरी माझ्नु, कहिले माझ्नु, यति भाँडा माझ्नु पर्ने अब होइन त, हो कि होइन? गाइजहरू होइन। अनि एउटा रोटी भन्ने कमिला हुन्छ होइन, अनि त्यसले टोको भन्छ मार्छ हौ, के गर्नु मार्छ। यहाँ हेर्नु है साथीहरू, यहाँ हेर्नु है, यस्तो रातो बनाइदियो मासुकोहरूले। यो सबै रोटीको कमाल हो क्या गाइज। अय्या अब यसले मार्छ, यसले अब एक दुई दिनसम्म सुत्न दिँदैन मासुको रोटे। खुट्टामा हेर्नु न रोटीले टोकेर,
रोटीलाई कति निक्लिन्छ
रोटी के गर्नु मैला त नि फेरि आमा, यो रोटी म त्यत्रो भएको भए नि यसलाई यस्तो गरेर किच्याएर नि यसको नि फेरि टोकिहाल्छ फेरि।
खोइ
उहाँदेखि सुतिराख्नु भयो
चटपटे ल्याइज।
लिएर खाएर होइन, दिदीले बढार्नु भयो यति, अनि मैले थालबटका माझेर रोटीले पनि मलाई टोको। अनि कसले बढाएर नि माछा तँ त यही मात्र हो तेरो काम त, यही हो बुझिस्। सो गाइज हेर्नु सक्छ भ्यू हेर्नु सक्छ अलिक तेरो पैसा हाल्यो।
पैसा दिनु
सो गाइज आजको भ्लग चाहिँ यहीँसम्म हुन्छ है। अलि राम्रो बनाऊँ, अलि धेरै बनाऊँ भनेर सोच आउँछ, अनि क्यामेरा क्वालिटी पनि त्यस्तो राम्रो छैन, कन्टेन्ट नै छैन है। कन्टेन्ट हुन्छ बट अब अलिकति प्रब्लमहरू हुन्छ नि त, अनि त्यही भएको कारणले गर्दा अब चाहिँ रेगुलर राम्रो खालको ल्याउँछु जति सकेसम्म है। मेरो चाहिँ अलिक धेरै नै प्रब्लम भइरहेछ है, प्रब्लम पनि आइरहेछ, अनि अब आफूले गल्ती पनि धेरै गरिरहेछ, अब धेरै नै गल्ती धेरै नै भइसक्यो क्या, यो अलिकति प्रब्लम टाइपकै भइसक्यो क्या। अनि अलिकति तपाईँलाई छोटो मिठो भ्लग चाहिँ ल्याउन कोसिस गर्छु। जे होस् गाइस, यो मेरो मोबाइल पनि होइन, अहिले म मम्मीको मोबाइलले भ्लग गरिरहेको छु, त्यही भएको कारणले गर्दा राम्रो क्वालिटी आएको छैन। मेरै मोबाइलको पनि अहिले हालत खराब छ है, मेरो फोन फुटिरहेछ अहिले, त्यही भएको कारणले गर्दाखेरि चाहिँ राम्रो भएको छैन भनौँ न होइन। अब के भन्नु, अब मम्मीको मोबाइल हो है। अब भोलि नत्र कहिले म जान्छु अब धरान, अनि धरान गएपछि यो मोबाइल नै मम्मीलाई दिनुपर्ने हुन्छ। अनि मेरो मोबाइल फुटिरहेछ, त्यही भएर भ्लग प्रोभाइड गर्छु कि थाहा भएन। अन्त साथीहरू केही मोबाइल ल्यायो भने भ्लग प्रोभाइड चाहिँ गर्छु म तपाईँहरूलाई। म त्यसरी गिभअप चाहिँ गर्ने बेलामा छैन। जे होस् सबैहरू हेरिदिनु होला, माया र साथ सपोर्ट देखाइदिनु होला। एक दिन तपाईँको भाइ अवश्य एक दिन सफल हुनेछ। Bye guys.